सबैलाई अब थाहा भइसकेको छ, केही दिन अगाडि संसद भवनमा राप्रपाका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनजीले हाउसका मान्यजीहरूलाई गलत सूचना दिएर हाउस र नेपालका जनताहरूलाई भ्रमित गर्न खोज्नुभयो र प्रसङ्ग नेपालमा जो लाखौं जनताले वर्षौंदेखिको जनताको जुन चाहना, जनअधिकारको लागि सङ्घर्ष गरेका शहीदहरूको बलिदानको कारणले नेपालमा स्थापित भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था, जुन व्यवस्था अन्तर्गत अहिले दुईटा निर्वाचन सम्पन्न भएर नेपाल अहिले शान्त विकासको प्रक्रियामा अगाडि बढिरहेको छ। तर असम्भव कुरा कि फेरि गणतन्त्रलाई उल्टाउँछु र राजतन्त्र पुनर्स्थापना गर्छु भनेर राप्रपाले उद्घोष गरेको र त्यसमा नेपाली काङ्ग्रेस पूर्ण रूपमा पटक पटक सङ्घीयता, लोकतन्त्र र गणतन्त्रप्रति आफ्नो प्रतिबद्धता प्रकट गरेकै छ, गर्ने पनि छ। अब मृत भइसकेको राजतन्त्र नेपालमा अब कहिले फर्किँदैन, त्यो प्राय गएर निश्चित कुरा हो। तर यसै प्रसङ्गमा नेपाली काङ्ग्रेसलाई बदनाम गर्नको लागि झुटो सूचना दिएर हाउसमा उहाँले नेपाली काङ्ग्रेसका सहमहामन्त्रीको छोरा, यद्यपि उहाँले नाम किट्नु भएन को सहमहामन्त्री, र यो अस्तिको चैत्र 15 गतेको घटनामा भाटभटेनी काण्डमा सहमहामन्त्रीको छोरा भनेर उहाँले हाउसमा बोल्नुभयो। उहाँलाई म चुनौती पनि दिन चाहन्छु, आग्रह पनि गर्न चाहन्छु कि सहमहामन्त्रीको कुन सहमहामन्त्रीको कुन छोरा छ, आज उहाँले हाउसमा प्रष्ट रूपमा फोटो र नामसहित उहाँले नेपाली जनतालाई, सांसदहरूलाई उहाँले बताउनु पर्यो। मैले सहमहामन्त्रीजीहरूसँग कुरा गरेँ, कुनै सहमहामन्त्रीको छोरा र छोरीहरू कतै गएको छैन, त्यो घटनामा संलग्न छैन। र राजेन्द्र लिङ्गदेन जसको पार्टी अहिले पनि म भन्छु, अब उसले जुन मुद्दा, झुठो मुद्दा लिएर जो राजतन्त्रको वकालत गरिरहेको छ, नेपाली जनताको विरुद्धको त्यो पार्टी हो, त्यो पार्टीको दर्शन र सिद्धान्त आजको संसारमा अब कहीँ छैन। त्यसैले सर्वस्वीकार्य पद्धति लोकतन्त्रको विरुद्धमा जुन पार्टीहरू गठन भएको छ त्यसको कुनै यो महत्त्व नभएको र जनताले नरुचाएको कारणले यस्तै नेपाली जनतालाई भ्रममा पारेर फेरि आफ्नो यो नेपाललाई पछाडि पार्न खोजिरहेको छ। र त्यसै प्रसङ्गमा यो सहमहामन्त्रीको छोरा भनेर भनेको छ, जो निराधार छ, कपोल कल्पित छ, झुठो छ। यदि उहाँसँग प्रमाण छ भने उहाँले आज हाउसमा प्रष्ट रूपमा नाम तोकेर कसको छोरा को हो त्यो भन्नु पर्यो र जसको छोरा भए पनि कानुनी दायरामा ल्याउनै पर्छ सरकारले। नभए राजेन्द्र लिङ्गदेनजीले जुन बोल्नु भएको छ, राजेन्द्र लिङ्गदेनलाई नेपालको संविधान अनुसार, नेपालको कानुन अनुसार हदैसम्मको कारबाहीको लागि म यही तपाईँहरूको मार्फत माग गर्दछु। साथै यसबाट जुन मानसिक टेन्सन भएको छ, चरित्र हत्या भएको छ, त्यसको लागि क्षतिपूर्ति सहित अदालतमा हामी सहमहामन्त्रीहरू समेत जान्छौँ।
भन्ने तपाईहरुलाई प्रश्न गर्न चाहन्छु। र यो आन्दोलन जो गणतन्त्र विरुद्धको आन्दोलन भनेको छ, यसैबाट यो आन्दोलन झुटो आन्दोलन हो, भ्रमको आन्दोलन हो र नेपाली जनता यो आन्दोलनमा कहीँ र कतैबाट समर्थन गर्नु हुँदैन र गणतन्त्रप्रति आफ्नो प्रतिबद्धता व्यक्त गरोस् भन्ने म चाहन्छु। धन्यवाद। जय नेपाल।